भनेर हामीले चाहिँ साधारण तारिकमा छोड्नुपर्छ भनेर हामीले उहाँको तर्फबाट प्रतिवाद गर्यौँ।
रवि दाईको चाहिँ के भयो सर?
उहाँको अहिले हुँदैछ, अहिले कन्टिन्यू हेरिङ भइरहेछ। सम्भवतः उहाँको विषयमा पनि यही किसिमको कुराहरू हो र यहाँ कुनै दुरुत्साहन र कसैले चाहिँ कुनै कुराहरू आफूले गरेको कामबाट होइन, के भन्दाखेरि यहाँ विशेष गरी कस्तो कुरा छ भने हाम्रो मृतकको जुन मृत्यु भएको छ, मृत्युवरण भएको छ, त्यसप्रति हामी दुखित छौँ। तर यो कस्तो भयो भने उहाँको आफ्नै क्रियाकलापको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो स्वनिर्णयले गरेको चाहिँ विषय र आत्महत्याको क्रियालाई चाहिँ अरूले गरे भएको अरूको क्रियाकलापले मैले आत्महत्या गरेँ भनेर भन्दैमा बिना प्रमाण आधार र चाहिँ यस्तो किसिमको चाहिँ अहिले नेपालको इतिहासमै यस्तो किसिमको चाहिँ आत्महत्याको दुरुत्साहनमा अहिलेसम्म यस्तो चाहिँ निर्णय पनि नभएको र यथेष्ट प्रमाण पनि नभएकोले यो मुद्दा त पहिले खारेज हुनुपर्थ्यो। खारेज भएन, अदालतमा आयो। अदालतमा आइसकेपछि एउटा न्यायिक प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अवलम्बन गरिसकेपछि यो मुद्दा हामीले त खारेजै गर्नुपर्छ भनेर माग दाबी ल्याउँ इजलासमा, तर एउटा न्यायिक प्रक्रियामा आइसकेपछि के हो भने उहाँहरूलाई चाहिँ साधारण तारिकमा राख्नुपर्छ भनेर भनेको छौँ। अब यस्तो प्रकृतिको मुद्दामा के हुन्छ भनेदेखि कि जेल कि बेल हो, तर यसमा चाहिँ प्रमाण नभएको कारणले गर्दाखेरि यसमा चाहिँ बेल त नहुनुपर्ने हो। तर इजलासबाट के जिज्ञासा भयो भने कहिलेकाहीँ यस्तो कुरामा हामीले बेल पनि गरेका छौँ भन्ने कुरा जिज्ञासा भएकोले हामीले आशा गरौँ उहाँहरू साधारण तारिकमा छुट्नुहुन्छ। त्यो भएन भने उहाँलाई सामान्य धरोटीको कुरामा चाहिँ उहाँहरूलाई चाहिँ छोड्नुपर्छ। यो कानुनको चाहिँ मकसद हो, त्यहाँभन्दा अन्यथा नहोला।
आजै आउनुहुन्छ उहाँहरू सबै होइन?
उहाँहरू सम्भवतः अहिले बहस पैरवीको क्रम जारी छ होइन, र श्रीमानले पनि यसमा चाहिँ के भन्दाखेरि यो अहिलेको समय परिस्थिति सबैलाई आङ्कलन गरेर यसमा अनि त्यति धेरै चाहिँ अब यथेष्ट प्रमाणहरू पनि नभएको कारणले गर्दाखेरि यसलाई आजै सघाउनुपर्छ। सकेसम्म 5 बजेसम्म तपाईँहरूले बहस टुङ्ग्याउनु भयो भने मैले चाहिँ आज निर्णय यो आदेश भनौँ न, यसलाई चाहिँ यो फेरि फैसला होइन, एउटा आदेश हो। त्यसपछि पनि यो मुद्दाको क्रम चाहिँ चलिरहने भएको कारणले गर्दाखेरि 5 बजेसम्म बहस पैरवीको क्रम छलफल टुङ्ग्यो भने अनि यसको निर्णय आउने सम्भावना चाहिँ अहिले चाहिँ मैले देख्छु।
रवि दाईको बहस सकियो सर?
बहस सिद्धिया छैन, अहिले चलिरहेको छ, उहाँकै अन्तिम छलफल चलिरहेको छ। उहाँको तर्फबाट उपस्थित कानुन व्यवसायीहरूले अहिले बहस गरि नै रहनु भएको छ। सम्भवतः यो 5 बजेसम्म चाहिँ बहस कायम रहला, 5 बजेसम्म बहसै होला। त्यसपछि अब धेरै लामो भयो भने त निर्णय यसमा चाहिँ आदेश गर्न चाहिँ समय अभाव होला।
फेरि भोलि।
तर आशा गरौँ अहिलेसम्मको मैले हाम्रो परिस्थिति अनुमानको आधारमा आजै आउनुपर्छ र त्यही क्रममा चाहिँ सबै तर्फबाट चाहिँ अहिले चाहिँ प्रयास जारी छ। किनभने हामी प्रतिवादीकै वकिल हौँ, हामीलाई जति सक्दो हाम्रो पक्षीहरू भित्र हुनुहुन्छ, सकेसम्म चाँडै चाहिँ होइन एउटा चाहिँ बाहिर चाहिँ बसेर चाहिँ मुद्दा चाहिँ लड्ने चाहिँ वातावरण होस् र आजै नै निर्णय आओस्, आजै नै यसको आदेश आओस् भनेर चाहिँ हामी पनि त्यत्तिकै एकदम चाहिँ लागि परेर हामीले त्यही किसिमले चाहिँ बहस पैरवीलाई चाहिँ हामीले टाइम विभाजन गरेर हामीले चाहिँ पैरवीमा सामेल भएको छ। सम्भवतः आशा गरौँ यो आज आउने सम्भावना चाहिँ एकदमै अधिक छ।
सम्भावना के हुन्छ? तिनजना आउनुहुन्छ कि एकजना मात्रै? त्यस्तो सम्भावना के हुन्छ?
होइन, यो अब प्रकृति के छ भने हामीले आशा गरेका छौँ यसको चाहिँ अब यस्तो उहरू नभएको कारणले गर्दाखेरि सम्भवतः यो चाहिँ सबैको कुरामा एउटै कुरा लागू हुन्छ यसमा।
बाहिर मिडिया त फेरि अस्मिताजीले चाहिँ के अरे स्वीकारेको भन्ने कुरो आइरहेको छ न्युज समाचारहरू, त्यो कुरा आइरहेको
त्यो बिल्कुल होइन। यो मुद्दामा सबैभन्दा प्रताडित र पीडित भनेकै अस्मीता कार्की रुकु अस्मिता।
छ। रुकु, रुकु
यो के छ भने यो अस्मिताको मात्रै विषय, मैले अस्मिता भने उहाँको उपनाम हो यो, किनभने यो उहाँको मात्रै अस्मिताको कुरा होइन, यो सिङ्गो सम्पूर्ण नारीहरूको चाहिँ अस्मिताको विषय भएर हामी पनि काठमाडौँदेखि ए mission justice, justice for all, न्याय सबैले पाउनुपर्छ भनेर त्यही मिसन लिएर हामी आएका छौँ। र यहाँ चितवनको चाहिँ कानुन व्यवसायी साथीहरूले पनि भोलन्टरली हामी उहाँ काठमाडौँदेखि आउने चाहिँ कानुन व्यवसायी साथीहरू लगायत यहाँको चाहिँ प्रतिवादीको तर्फबाट चाहिँ उहाँले हर तरहको सहयोग र चाहिँ उहाँहरूले चाहिँ भोलन्टरली उहाँहरूले चाहिँ कोअर्डिनेसन गरेर सबैको पार्टिसिपेन्स छ र सबै पक्षको तर्फबाट बहस पैरवी भएको छ। र आशा गरौँ यो छलफलबाट चाहिँ एउटा के भन्दाखेरि सबैलाई चित्त बुझ्दो निष्पक्ष र स्वतन्त्र न्याय निरूपण गर्नको लागि र आज चाहिँ यो थुन्चेकको आदेश चाहिँ आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
के हुन्छ? उहाँहरूले दिएको बयान चाहिँ बाहिर फ्ल्यास गर्न मिल्ने हो?
उहाँहरूले दिएको बयान त अब त पब्लिकमा आइसक्यो नि।
लिने मान्छेहरूले त्यही त ती
तपाईँ खुल्ला इजलासमा व्यापक छलफल भइरहेको छ, मिडियाकर्मी साथीहरूको नि त्यहाँ प्रतिनिधित्व छ, पीडितको तर्फबाट प्रतिनिधित्व छ। अलिकति ठाउँ सानो भएकोले सबैलाई त्यहाँ स्थान पुगेन होला, त्यसको व्यवस्थापन उहाँहरूले गरिरहनु भएको छ। यो त अब पब्लिक होइन, यो चाहिँ सबै ठाउँमा चाहिँ अब चाहिँ व्यापक छलफलमा आइसक्यो नि।
रुकुजीले चाहिँ रेप केस लाउनका लागि चाहिँ हामी तयारी थियौँ, गर्दै थियौँ शालिग्रामलाई भन्ने कुराहरू चाहिँ मिडियामा सुनिरहेको छु भने
त्यस्तो होइन, त्यस्तो काहीँ केही छैन। मिडियामा यी सबै भ्रमहरू हुन्, यहाँ भ्रम छर्ने धेरै कुराहरू भएका छन्। आधिकारिक रूपमा कहीँ आएको छ भने त्यसलाई तपाईँहरूले चाहिँ विश्वस्त हुनु। यो भ्रम छर्ने कुराहरू आएको कुरालाई हामीले चाहिँ आधिकारिकता मान्नु हुँदैन, भ्रमको पछि लाग्नु हुँदैन। हामी विश्वस्त छौँ। यसमा चाहिँ उहाँले चाहिँ त्यस्तो कुनै पनि चाहिँ छैन। त्यस्तो थियो भने जुन कार्यालयमा गएर उहाँले चाहिँ मानिसलाई पक्राउ गरेर ल्याउनु भयो, त्यहाँ ठिक्क पारेर राखेको जुन प्रमाणको रूपमा मानिन्छ नि, त्यो ठिक पारेर राखेको, प्रसारण गर्नलाई राखेको त्यो मेटेरियल, त्यो त प्रमाणको रूपमा पहिलो नम्बरमा त्यसलाई सुरक्षित गरिन्छ नि, त्यो छैन। यसको मतलब के भने उहाँहरूले लगाएको अभियोग खारेज बाँकी छ, प्रमाण यथेष्ट प्रमाण छैन। त्यस कारणले गर्दाखेरि यो आफैमा खण्डित र विबन्धित छ। उहाँहरूले आफैले भनेका कुरा आफैसँग जुझ्ने र विवादास्पद कुराहरू आएको भएर होइन, यो के हो भने हाम्रो अनुसन्धान एउटा प्रक्रियाको कमजोरीको कारणले गर्दा कहिलेकाहीँ चाहिँ भ्रमहरू भएको हुनसक्छ।
अस्मिता र हाम्रो पुडासैनी बिच कुरो भएको फोन रेकर्डले चाहिँ एकदम दोषी ठहरिएको छ अस्मिताजीलाई भन्ने कुरो आइरहेको छ कि।
कुराकानीको कुरा छोड्नु न, यहाँ त के भएको छ भने अस्मिताजी एउटा अविवाहित र एउटा चाहिँ नर्सिङ पेसामा रहेको महिला हुनुहुन्छ र पुडासैनीजी होइन एउटा चाहिँ पत्रकार हुनुहुन्छ, तर उहाँको त्यो पेसा हो, त्यो कुरालाई भन्दा पनि उहाँ एउटा विवाहित पुरुष हुनुहुन्छ, यो सबैलाई जगजाहेर कुरा हो।
च्याट नर्सिङ पत्रकार।
अब तपाईँहरूलाई पनि थाहा छ, एउटा विवाहित पुरुषले फेरि अर्को अविवाहित महिला अथवा उहाँसँग चाहिँ फेरि विवाह गर्न मिल्छ? यो त कानुनले दण्डनीय छ नि। त्यस कारणले गर्दाखेरि जब उहाँ चाहिँ अस्मिताजीले यो कुरा उहाँ विवाहित पुरुष हो भनेर ठान्नुभयो, यो त कानुनभन्दा वर्जित, अब म उहाँबाट चाहिँ टाढा हुनुपर्छ होइन, उहाँको प्रेम सम्बन्धमा रहनुहुन्न, उहाँले मलाई भुलभुलाइमा पार्नुभयो, धोखाधडी गर्नुभयो भनेर उहाँले चाहिँ के भन्दाखेरि उहाँबाट छुटकारा पाउने प्रयत्न स्वरूप चाहिँ उहाँले उपायहरू उपचारहरू खोज्न थाल्नुभयो। यसको मतलब के भने यो मुद्दामा कोही पीडित र प्रताडित छ भने अस्मिता कार्की यानि रुकु कार्की चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ हामीले चाहिँ के भने उहाँको अस्मिता र यो सिङ्गो नारी अस्मिताको लागि चाहिँ उहाँले न्याय पाउनुपर्छ, उहाँले चाहिँ साधारण तारिकमा रहेर चाहिँ छुटकारा पाउनुपर्छ, मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ प्रतिवाद गरेका छौँ उहाँको तर्फबाट।
अब अदालतले म्याक्सिमम् टाइम तोक्यो भने चाहिँ कति समयसम्म कारवाही हुनसक्छ उहाँहरूलाई?
म्याक्सिमम मिनिममको कुरै छैन, आज थुन्सेको बहस हो, यो मुद्दाको प्रक्रिया हो होइन। यो मुद्दामा के हुन्छ भने एउटा प्री ट्रायल कोर्ट अनुसन्धान हुन्छ, कोर्टमा जानुभन्दा अगाडिको अनुसन्धान पिरियड हुन्छ, त्यो सकिएर अदालतमा मुद्दा दर्ता भएको छ। अहिले चाहिँ हामी ड्युरिङ the trial court भन्छौँ, हामी एउटा अदालतमा एउटा चाहिँ यो ट्रायल पिरियडमा चाहिँ यो चाहिँ अहिले चाहिँ बहस पैरवी चलिरहेको छ र यो ट्रायल कोर्टपछि यो केस चाहिँ हेरिङ पनि हुँदै जान्छ। त्यसकारण यो मुद्दाको प्रक्रिया टुङ्गिएको होइन। आज चाहिँ थुन्चेक भित्र राख्ने कि जेल कि बेल, अझ हामीले त यसमा के भनेको छौँ भने यसमा बेल हुँदैन, साधारण तारिकमा छुट्नुपर्छ, उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरूलाई चाहिँ न्याय पाउनुपर्छ, उहाँले चाहिँ साधारण तारिकमा रहेर मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ बहस पैरवी गरेका छौँ।
जी निकाल्ने हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
नाम
म अधिवक्ता अनन्तदेव पराजुली, अस्मिता यानि रुकु कार्कीको कानुन व्यवसायी।
धन्यवाद।
धन्यवाद।
भयो के त्यहाँको के निर्णय आउला जस्तो छ र त्यहाँको अलिक वातावरण कस्तो थियो?
निर्णय के आउला भन्दा पनि अहिले भर्खरै हाम्रो दुवै पक्षको बहस सकिएको छ र श्रीमानले अहिले के भनेपछि 6 बजे मैले यो रिपोर्ट दिन्छु भनेर भन्नुभएको छ र म रवि पक्षको, रवि लामिछाने पक्षको कानुन व्यवसाय भएको हुनाले उहाँको तर्फबाट बहस गरेको र सबै प्रमाणहरू हेर्दा उहाँ किन निर्दोष जस्तो देखिनु भएको छ। उहाँले कुनै पनि त्यस के अरे संलग्न उहाँको के अरे मृत्युमा उहाँको कुनै संलग्नता देखिएको अवस्था देखिएन। त्यसमा उहाँलाई मलाई लाग्छ के भनेपछि सादा तारिकमा उहाँलाई छोडिदिन्छ भन्ने मलाई लाग्दछ।
जस्तै अहिले 6 बजे मात्र निर्णय आउने,
अहिले 6 बजे मात्रै उहाँले अहिले हामीले 5:15 बजीसम्म अहिले बहस गर्दै थियौँ र बहस सकिएको अब 45 मिनट उहाँलाई के भनेपछि हामी 25-30 जना कानुन व्यवसायीहरूले बहस गरेका छौँ। त्यो सबैको राय लेख्न पर्ने भएको हुनाले उहाँले 45 मिनटमा मैले त्यो सम्पूर्ण भ्याएर मैले बाहिर राय दिन्छु भनेर भन्नुभएको छ। 45 मिनटपछि 6 बजे हाम्रो त्यो त्यहाँको निर्णय बाहिर आउँदैछ।
जस्तै अस्मीता कार्कीले हाम्रो रविजीलाई चाहिँ निकै के के आरोप लगाउनु भएको छ भन्ने विभिन्न माध्यमबाट हामीले सुन्न आएको थियौँ होइन, अहिले चाहिँ के छ अहिले त्यो बयान?
होइन, अस्मीता कार्कीको रवि लामिछानेप्रति कुनै पनि त्यस्तो केही पनि छैन, त्यस्तो आरोप केही पनि छैन, केही देखिएन।
पछि कल गर्छु, पछि कल गर्छु। हजुर
त्यो मुद्दामा हामीले मुद्दाको रूपबाट हेर्ने हो।
हेर, इन्टरभ्यू दिँदैछ, इन्टरभ्यू दिँदैछ, ल बस हेर।
मुद्दाको अभियोगमा र त्यहाँ आएको प्रमाण के भनेपछि बयानमा अस्मीता कार्कीले रवि लामिछानेलाई कुनै पनि त्यस्तो केही दोष देखाउनु भएको अवस्था छैन।
जस्तै प्रहरी कार्यालयले र अहिले चाहिँ सरकारी वकिलले चाहिँ कस्तो दाबी गरेका थिए
अनि उहाँहरूले दाबी गर्नु त उहाँहरू अब एउटा अभियोजन पक्ष हो, उहाँले दाबी गर्नु स्वाभाविकै हो। लेकिन उहाँहरूले अभियोग ल्याइसकेपछि त्यही अभियोग अनुसार अब के भनेपछि 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना गरेर उहाँहरूले माग दाबी गर्नुभएको छ। उहाँले त्यो माग दाबी गर्नु उहाँहरूको पक्षबाट स्वाभाविक भए पनि तर त्यसलाई पुष्टि हुने प्रमाण कुनै पनि उहाँहरूले पेस गर्न सक्नु भएको छैन।
भनेपछि अहिले हामी आशावादी यो रहौँ कि रविको पक्षमा सही सत्य राम्रो निर्णय आउँछ भन्ने?
आज चाहिँ नै आउनुपर्छ उहाँहरू
हाम्रो तर्फबाट त आशावादी भन्दा नि पूर्ण आशावादी छौँ।
पूर्ण सम्पूर्ण आज चाहिँ जसरी पनि उहाँ चाहिँ
के अरे आउँछ नै, त्यो आउनै पर्छ, त्यो आउँछ नै। त्यसले हामीलाई के लाग्छ भने बहस सबै सकिएको र सबै त्यो प्रमाण कुनै पनि नभएको हुनाले हामी धेरैभन्दा धेरै आशावादी छौँ र रवि लामिछानेजी र सबै
सर नाम भनिदिनु हजुरको।
निष्पक्ष रूपमा
तिनैजनाले के भनेपछि तारिकमा निक्लनुहुन्छ।
सर शुभ नाम भनिदिनु हजुरको।
मेरो अधिवक्ता कृष्ण पोखरेल।
कृष्ण पोखरेल, कृष्ण पोखरेल।
कृष्ण पोखरेल।
र दर्शकबिन हामी कृष्ण पोखरेलज्यू।
उहाँको चाहिँ अब यो भिडभाड चाहिँ।